तथा जनसङ्ख्या मन्त्रालय चाहिँ पुरै यस्तो भएको छ डढेर। हेर्नुहोस्, यो चाहिँ अपोजिट साइडमा छौँ नि हामी।
होइन, अगाडि नै हो यो।
हो, गाडी पनि सबै सकिएछन्, भवनहरू पनि, रुख पनि डढेछन्। यता पनि यस्तो छ।
ल ल भयो, सबै क्रप गरेर अनि मिक्स गरेर एउटा भिडियो बनाउँछु क्या। यो चाहिँ जोगाएको भनेर त्यसको नि बनाएको।
यो खिचिसकेँ। यो चाहिँ पुरातत्व विभाग रहेछ। यसलाई चाहिँ 8-10 जना मान्छेले रोकेर अगाडि बसेर यहाँ केही क्षति हुन पाएन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। ठ्याक्कै अहिले हामी कहाँनिर छौँ अरे?
अहिले हामी माइती घर अगाडि।
यो चाहिँ काठमाडौँको माइती घर अगाडि। यहाँ धेरै सरकारी कार्यालयहरू यहीँ छ, वरिपरि जति छ।
जति पनि मन्त्रालयहरू, अदालत, दरबार सबै भएको ठाउँ।
अघि मैले खिचिनँ, पर गाडीबाट पनि धेरै देखिरहेको थियो। संसद भवन हामी कटिसक्यौँ। अनि उता सरकारी वकिलको कार्यालयमा पनि क्षति पुगेको छ, त्यो मैले खिचिनँ। अब भर्खर यहाँबाट स्टार्ट गरेको। यहाँ कृषि विकास ब्याङ्क रहेछ। यस्तो। अब यति गर्नु अहिले। हेर्नु साथीहरू, सर्वोच्च अदालत पनि यस्तो भएछ।
जाने पारी
जाऊँ न।
पख त, यतापट्टि आऊ। मोबाइल एकछिन बन्द गर मोबाइल।
हामी बाटो काट्दैछौँ। ल खिच्न पाइँदैन होला है?
पाइन्छ पाइन्छ।
कहाँ लेखेको छ खोइ?
सर्वोच्च अदालत यता लेखेको छ।
यहाँभित्र सर्वोच्च अदालत छ।
उयो यता यतापट्टि यहाँबाट आऊ।
सर्वोच्च मात्रै छ यहाँ, अदालत मेटिसकेछ।
उल्टिएको होला अन्त त्यो झऱ्यो होला, जान छोड्यो होला।
हेर्नु हाम्रो देश यस्तो भयो। यो त हाम्रो चाहना थिएन, तर न्यायालयको हालत यस्तो छ।
भित्रबाट गर न, यो भन्दा भित्रबाट।
सब सिसाहरू फुटेको।
यो के हो?
सिंहदरबार गेट अगाडि मेन गेट हो। उता सिंहदरबार चाहिँ उ त्यहाँबाट उहाँबाट खिच न एकचोटि गाडी गएको ठाउँबाट एकचोटि। जुम गरेर त जुमले तान्छ, राम्रै तान्छ।
के
अहिले उता
यस्तो भएछ सिंहदरबारको गेट। यहाँभित्र हेर्नु त सिंहदरबार यस्तो भएर।
भयो भयो, गाडी आयो, गाडी गाडी।
ए झन्डा त छ त अनि सिंहदरबारमा।
अब सिंहदरबार
झन्डा नयाँ लगाएको हो सिंहदरबारमा।
कहाँ जलेन नि त झन्डा, झन्डा जलेन के, झन्डा रह्यो माथि चाहिँ।
कसरी? यहाँ छ राष्ट्रिय वाणिज्य ब्याङ्क यस्तो छ।
अब यताबाट देखिन्छ सिंहदरबार। अब हामी जाने यता अगाडि, अब परबाट जुम गरेर खिच्न मिल्छ माथिबाट।
त्यो अगाडिको के हो?
धरहरा।
धरहरा? धरहरा सेतो टावर, बालेनको सेतो टावर।
क्रस गर न त, गाडी चलेपछि गाली गर्छ के। आउनु।
सिंहदरबारको अवस्था यस्तो छ, हेर्नुहोस्। नेपाल ए राष्ट्रिय समाचार समिति, this is राष्ट्रिय समाचार समिति। त्यहाँ त्यसकै छेउमा राष्ट्रिय महिला आयोग छ। सबै सरकारी अफिसहरू चाहिँ यतै रहेछ। त्यो के हो? खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हो। त्यसपछि त्यहाँ आउँदैछ नेपाल टेलिकम, एनटिसीको कार्यालय पनि आइपुग्यो त हामी त, होइन?
यो एनटिसीको कार्यालय, त्योभन्दा माथि चाहिँ आर्मी हेडक्वार्टर मुख्य कार्यालय।
ल सबैसँग एनटिसीको सिम त होला नि। यहाँ सबै हाम्रो डिटेल्स चाहिँ यहाँ रहँदो रहेछ है। नेपाल टेलिकमको प्रधान कार्यालय यस्तो रहेछ। जे होस् अहिले स्थिति सामान्य भइसकेको छ, अब सफा पनि भइसकेको रहेछ।
राम्रो भिडियो बनाएर
सिंहदरबार यहाँ अलिअलि देखिँदो रहेछ यहाँबाट। अब हामी यहाँबाट निस्किन लाग्दैछौँ। यता पछाडिपट्टि आर्मी हेडक्वार्टर छ अरे। अहिले म त्यतै पुगेपछि देखाउँछु। तपाईँ यो चाहिँ भ्रिकुटी मण्डप रहेछ। यहाँ हेर्नु बाहिरबाट यस्तो छ छाप्रो जस्तो, अब भित्र गएर देखाउँछु है त कस्तो रहेछ।
बुढा के
भ्रिकुटी मण्डपमा छिरेको छौँ हामी। ए यहाँ के के पाउँदो रहेछ? सबै थोक पाउँदो रहेछ।
ढिला हुन्छ होला, हामी आउन भन्नुपर्ने थियो।
आउँछौँ भन्नुभयो?
फोन गरेँ।
ए लुगा मात्रै हो कि क्या हो?
अरू अरू सबै कुरा हुन्छ क्या। यो त अब यो महिलाहरूको लुगाहरू रहेछ यतातिर।
ल दसैँको सपिङ यतै गर्नुपर्छ कि क्या हो?
हो त्यही ज्याकेट। एउटा यहाँको एउटा नराम्रो विशेषता भन्ने म तिमीलाई, भिडियो बनाइरहेको छौ अनि त्यो छोडिदियो त्यो नकारात्मक।
This is Shahid Gate, KTM. पछाडि धरहरा, पछाडि धरहरा, अगाडि शहीद गेट रहेछ गाइज। चहल पहल यस्तो छ अहिले काठमाडौँमा। यतापट्टि चाहिँ जङ्गी अड्डा, अलिक अगाडि गएर देखाउनु पर्ला। यहाँबाट देखिँदो रहेछ धरहरा। 72को भूकम्पले चाहिँ ध्वस्त पारेर फेरि बनेको नवनिर्मित धरहरा। कहाँबाट हो? कहाँबाट? यहाँ चाहिँ जङ्गी अड्डा, आर्मी हेडक्वार्टर यही हो।
अब गाली गर्न लाग्यो,
ओए
कस्तो घुरेर हेरिरहेको
किन?
रिसाउँछ नि त। अब यो आर्मी यस्तोमा बेला आर्मीहरूको यो सबै कुरा गोप्य हुन्छ। रङ्गशाला भन्छ नि, काठमाडौँ रङ्गशाला, ऊ त्यहाँनिर ऊ त्यो बत्ती भएको हो, अलि अलि अलिक देखिन्छ नि।
This is Basantapur Durbar Square.
पहिला चाहिँ यहाँ फुटपाथ थियो क्या, सबै कच्याङ कुचुङ कच्याङ कुचुङ हिँड्ने ठाउँै हुन्न थियो। अहिले यो बाइलाले सबै हटाइदिएर यस्तो राखेको हो कि
रेन बसेरा प्लाजिमिना के हौ, पस्मिना पो रहेछ।
पसिना हाउस। प्रिन्टेड टी सर्ट किन्नु मिल्छ
ए खोइ
यहाँभित्र,
एकछिन उता गएर आऊँ न, यतैबाट निस्किने होला नि।
यता उताबाट जाने हामी, सही हो।
वाणिज्य बैङ्क, यो त विश्व सम्पदा सूचीमा सूचीकृत होइन र?
काठमाडौँ दरबार स्क्वायर भनेको छैन त।
छ नि। हाम्रो ट्राफिक दिदीहरू फर्किसक्नु भएको ड्युटीमा, मार्छन् अहिले सुन्यो भने। यो यहाँभित्र हो। कस्तो जुम भएको हौ, के यति नै हो? मेरो खिचिदिनु ल, म उता जान्छु हिँडेर, त्यही कन्टिन्यू गर्नु न यत्तिकै।
म त्यही हेरिरहेको छु त। कता?
खै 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 के अल्छी लाग्दै खिचेको हौ?
एउटा कलर मात्रै हानिदिएको। भ्लग भने यस्तै हो क्या, त्यो हिँडिरहेको बेला मुभमेन्टमा खिचेको
वाउ, यस्तो यस्तो राम्रो हाम्रो नेपालमा सम्पदाहरू छ, तर मान्छेले आफ्नै देशको सम्पदालाई पनि माया गर्दैनन्, जलाइदिन्छन्। के भन्ने र तिनीहरूलाई त अब।
राम्रो रहेछ कलर गरेको।
ओ यता चाहिँ के को बजार हो फेरि? पुरातात्विक सम्पदाहरू छ कि क्या हो यता त एकदम। यो के हो यस्तो
धेरै कुरा हुन्छ।
चिनिँदैन रहेछ हामी त,
लैजाऊ एउटा गिफ्ट
यसको इम्पोर्टेन्स पनि थाहा छैन। के गर्नु यो?
राख्नु नि घरमा लगाएर सजाएर,
इयररिङहरू चाहिँ रहेछ यहाँ, इयररिङहरू।
घरमा लगाएर सजाएर राख्नु।
मैले चिनेको चाहिँ इयररिङ। यस्तो छ है गाइस।
उतापट्टि अझै यस्ता दरबारै दरबार, मन्दिरै मन्दिर छ। सबैभन्दा ठुलो मन्दिर चाहिँ यहाँनिर उतो पसेको भन्दा यतापट्टि थियो, भुइँचालोले फेदै लाएर भत्किएको।
कहाँ अरे? चुरिया दिउला टिकिया दिउला दिउला नि माया हो, पुतली माया लाउला हो।
ऊ त्यो बनिसक्यो रहेछ त।
Wow, so beautiful. Photo पो खिच्नुपर्छ त यहाँ त।
मैले अस्ति एउटा फोटो यहाँ खिचेको फोटो हालेको थिएँ त। उता हेर न, बुट्टा चाहिँ हेर न यहाँ भित्र यो काठमा कला के कला।
यति हो यसको एरिया?
अझै छ उतापट्टि।
ल यस्तो रहेछ है। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। वाउ परेवा कति ठुलो एरिया नि, कति धेरै मन्दिरहरू।
त्यसै अनि विश्व सम्पदा सूचीमा सूचीकृत त्यसै हुन्छ त।
म त यहाँ आएको थिइनँ होला सायद।
कहिले आयो त तिमी? आएकै छैन। भक्तपुर पनि यस्तै छ दरबार, सबैभन्दा झन् ठुलो दरबार त भक्तपुरमा, ललितपुरमा पनि त्यस्तै छ। खाने हो कस्तो भर्खरै पानी खाएर आएको अनि नखाने। नखाने नखाने अहिले पैसै छैन मसँग नि। यता हेर न कति हेर्छ मान्छे।
भेट्टाउँदैन त क्यामेराले नै। यो बसन्तपुर दरबार स्क्वायरभित्रै हो। हेर्नु त यहाँ मान्छेहरू।
जितिया पर्व होइन हो नि त आज, होइन?
मलाई थाहा छैन अब।
जितिया पर्व।
मलाई थाहा छैन।
वाउ, राम्रो ब्यागहरू रहेछ यता।
नेपाली प्रोडक्सन।
ए हेर्नु, स्कुल जाँदा बोक्ने खालको कति पर्छ यिनीहरूलाई? के हो यिनीहरू चाहिँ?
मत्रोहरू, पस्मिना मत्रोहरू। अहिले फाँसिन पानी पर्न लाग्यो, पानी चुनै लागिसक्यो पर्न होइन। अहिले ओत लाग्ने ठाउँ पनि पाइन्न।
कति ठुलो एरिया त, अनि अझै सकिएकै छैन।
सक्यो अब यहाँबाट उता छैन, यतापट्टि यो साइड हो, ऊ यता हेर न माथि मन्दिर। साडी कुर्ताहरू यस्तो कपडाहरू यतातिर कति धेरै, सबै त्यस्तै मात्रै बजार। अब यहाँ यतातिर मान्छे हेर न, अब थोरै हुन्न नि यता पुरै।
सक्यो अब। बसन्तपुर दरबार स्क्वायर यहाँबाट चाहिँ सक्यो।